अनि म चाहिँ त्यसलाई चाहिँ अनि सानी नरिसाउनु त भन्दिनँ। सानी नरिसाउन मलाई फकाउन आउँदैन, सानी नरिसाउन मलाई फकाउन आउँदैन। सानी त अब कसको के के छ होइन, त्योमा अब भर पर्छ होइन। Nice question. कतिपयले चाहिँ अब लभ you so much भन्नुहुन्छ,
ए कान्छा मलाई जुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
www.fewatimes.com.
यतिखेर हामीसँग हुनुहुन्छ सातौँ राष्ट्रिय राप्ती म्युजिक अवार्डबाट सुगम गीतबाट चाहिँ उत्कृष्ट हुन सफल दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। उत्कृष्ट गायकको अवार्ड जित्नु भएको छ बुद्ध लामाले र उत्कृष्ट गायिकाको अवार्ड जित्नु भएको छ बिना भट्टराईले। तपाईँहरू दुवैजनालाई स्वागत छ।
हजुर, thank you.
धन्यवाद सम्पूर्णलाई,
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
के छ अब दौडधुप धेरै हुँदाहुँदै पनि यो गीतबाट उत्कृष्ट गायकको अवार्ड जित्न सफल हुनुभएको छ होइन? गायकीपनको सुरुवाती दिनहरू सम्झिँदै अहिले यो उचाइ प्राप्त गरिराख्दा कस्तो लागिरहेछ तपाईँलाई?
यो भनेको चाहिँ अब हाम्रो लागि अब अझै पनि एउटा केही गर्ने एउटा ऊर्जाको एउटा स्रोतहरू होइन। यिनीहरू भनेको चाहिँ हामी चाहिँ अब अझै योभन्दा राम्रो कार्य गर्नको लागि हामी चाहिँ अझै मेहनत गर्छौँ होइन। त्यही हो, म चाहिँ एकदमै रमाइलो लागिरहेको छ, किनभने मेरो गीतलाई यति धेरै माया गरिदिनु भएको छ दर्शक श्रोताहरूले होइन। म त्यही भन्न चाहन्छु, thank you so much भन्न चाहन्छु, एकदमै राम्रो भयो।
अब बिनाजी जस्तो उत्कृष्ट गीत पाउनु भएको छ, कहिले फर्किआउँछु होइन, बाध्यताबाट होइन, यो गीतबाट चाहिँ सर्वोत्कृष्ट सुगम गायिकाको चाहिँ अवार्ड जित्छु भन्ने लागेको थियो कि थिएन?
नै बाध्यता झुक्क्याएर पासेको हजुर। अब आशा चाहिँ थियो होइन, जित्छु भन्ने चाहिँ थिएन। अब पाएँ, खुसी लागेको छ। सबै दर्शक श्रोताहरूको होइन माया पाएको छु होइन। अनि यो अवार्डप्रति यो अवार्डको सम्पूर्ण राप्ती अवार्डको सम्पूर्ण जुरीहरू, सम्पूर्ण फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कतिको आशावादी हुँदो रहेछ एउटा गीत नोमिनेसनमा परेपछि?
आशा त लागिहाल्छ नि होइन, म हुन्छु कि मलाई दिनुहुन्छ कि होइन, मैले अवार्ड जित्छु कि भन्ने आशा त लाग्छ।
कतिको आशा लाग्दो रहेछ?
उहाँले भने जस्तो आशा त लाग्छ होइन, किनभने अब एउटा आफ्नो गरेको मेहनतको एउटा सानो एउटा भाग पनि परेको छ एउटा नोमिनेसनमा होइन। त्यही हो, अब राम्रो भयो जे होस्, आशा त लाग्छ।
राम्रो भयो। अब सानीलाई फकाउनु पर्यो अलिकति गीत गाएर, कसरी फकाउनुहुन्छ?
सानी त अब कसको के के छ होइन, त्योमा अब भर पर्छ होइन। मेरोमा चाहिँ अब एउटा जस्ट एउटा सङ मात्रै हो होइन। फकाउनु पऱ्यो भने एउटा टुक्का गाइदिने, सानी नरिसाउन गाइदिने, अनि त्यसपछि खै फकिन्छ फकिँदैन उहाँको कुरा हो।
होइन, हामीले एउटा स्थायीसम्म चाहिँ सुन्ने कोसिस गरिरहेको छौँ अथवा सुनाउने कोसिस गरिरहेको छौँ।
ए हुन्छ हुन्छ। सानी नरिसाउन मलाई फकाउन आउँदैन, सानी नरिसाउन मलाई फकाउन आउँदैन। Thank you so much.
रिसाएको सानीलाई फकाउनु भएको छ कि छैन?
मेरो सानी चाहिँ अब छैन भनौँ, अहिले नै फकाएको त छैन।
पहिले तगारोमा रुमाल राखौँ न किन होइन, भए पनि होइन,
Nice question.
तगारोमा रुमाल राखिराखौँ न भए पनि के र होइन, बाहिर नल्याउँ भन्ने चाहना
त्यो भनेको अब भयो भए त अब ल्याउन सजिलो हुन्थ्यो क्यारे, अब छैन, अब नभएपछि अब तगारोमा रुमाल होइन, रुमालमा तगारो एउटै कुरा हुन्छ कि
नभएपछि गाह्रो हुँदो रहेछ। के एउटा गीत छ नि, यो गरौँ कि के गरौँ म कसो गरौँ भने जस्तो होइन, को को छानौँ भनेर धेरै चाहिँ छान्न अप्ठ्यारो परिरहेको कि।
होइन। अब कतिपय कुराहरू के हुन्छ भने अब उहाँले अब मलाई चाहिँ अब एउटा बडी एट्र्याक्सनले भन्दा पनि हाम्रो सिङ्गिङले चाहिँ माया गर्नुभएको हुन्छ होइन। कतिपयले चाहिँ अब लभ you so much भन्नुहुन्छ र मैले चाहिँ के भन्छु भने अब thank you so much for your support and each and everything भनेर चाहिँ उहाँलाई म यसरी रिप्लाई गरिदिन्छु क्या। अनि म चाहिँ त्यसलाई चाहिँ अनि सानी नरिसाउनु त भन्दिनँ। त्यही हो।
बिनाजी, अब जस्तो एउटा नेपाल आइडल होइन, नेपाल आइडलको चाहिँ ताज पहिरिनुभएका व्यक्तित्वले पाइराखेको स्टेजमा तपाईँले पनि अब सुगम सङ्गीतको चाहिँ विधाबाटै उत्कृष्ट गायिकाको अवार्ड जित्नु भएको छ। उहाँसँगै यो नोमिनेसनमा पर्दाखेरि र उहाँसँगै यो उत्कृष्ट चाहिँ ठहरिरहँदाखेरि कस्तो लाग्यो?
एकदमै खुसी लागिरहेछ होइन। म आफूलाई एकदमै भाग्यमानी ठान्छु होइन, उहाँसँग सँगै अब अवार्ड जित्न पाउँदाखेरि होइन, सम्पूर्णले माया गरिदिनु भएकोमा होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम खुसी लागिरहेछ।
टाढा भयो बाध्यताले होइन, यो गीत सुनौँ न हामी।
झुक्याएर पासो थापी हो, झुक्याएर पासो थापी पिन्जडामा पुर्याउँदा नि मन कुडाई बसेकी छु, मन कुडाई बसेकी छु, अर्कैको हात डोर्याउँदा नि हो, अर्कैको हात डोर्याउँदा नि झुक्याएर पासो थापी। Thank you.
त्यो झुक्क्याउने पासो थाप्ने मान्छेहरू थिए कि क्या हो? निकै उता के अरे हुन्छ नि सेन्टिमेन्टल राम्रो फ्लेभर आएछ होइन गीतमा।
त्यस्तो त थिएन होइन, अब गीत त्यस्तै पर्यो। अनि यो अवार्ड चाहिँ यहीँबाट भन्न चाहन्छु म यो बाध्यता फ्यामिलीको सम्पूर्ण टिम होइन, जस्तै अब यसमा शब्द छ उर्वशी थापा दिदीलाई, सङ्गीतकार मिन गुरुङज्यू होइन, लगायत सम्पूर्ण टिमलाई नै सेयर गर्न चाहन्छु। यो मेरो पहिलो गीत रेकर्डेड गीत पनि हो कि।
पहिलो रेकर्डेड गीतबाट उहाँले पाउनुभयो।
हजुर हजुर
अब भिडियो ढिलो निकाल्दा पनि अवार्ड पाइँदो रहेछ
एकदम।
होइन?
हजुर, त्यसै भन्नु पर्यो,
हो त्यो भएको हो। अब अन्य गीतहरूबाट पाइसक्नु भएको छ अवार्ड होइन? अब यो गीत चाहिँ सुरुमा गाएको गीत चाहिँ पछि भिडियो बनाएर चाहिँ फेरि होइन उत्कृष्ट बन्नुभयो होइन?
त्यस्तै भयो। हजुर,
पहिलो गीतबाटै अवार्ड भनेपछि त निकै मिहिनेत गर्नुभएको रहेछ हो।
अब त्यस्तै भयो भन्नु पर्यो।
कति सिक्नु भएको छ?
मैले अब 65 सालदेखि सिकिरहेको छु गुरुसँग, चण्डी प्रसाद काफ्ले मेरो गुरु हुनुहुन्छ, उहाँसँग सिकिरहेको छु।
तपाईँको गुरु पनि सेम होइन?
हजुर, सिक्ने
अहिले सिक्ने कहाँ सिकिराख्नु भएको छ?
मैले भन्नाले गुरुजीसँग सिकिरहेको छु। त्यही त हो नि।
कोसँग गुरु सिकिराख्नु छ? को गुरुसँग?
तीर्थराज पोखरेल।
ए हजुर, उहाँसँग सिकिराख्नु भएको छ होइन? तपाईँको त त्यो नेपाल आइडलको गीत चाहिँ नि सुरुमा गाउँदाखेरि कपाल ठाडो ठाडो होइन त्यो हुन्छ नि, त्यो मानसपटलमा अहिले पनि दर्शकको मानसपटलमा छ कि। पहिलो तपाईँ आएको अडिसनमा, पोखरा अडिसनबाट चाहिँ तपाईँले गाउनुभएको थियो आँखाको नित होइन, यो अरुण थापाको, स्वर्गीय अरुण थापाको, र उहाँ पनि त्यता पोखरातिरकै व्यक्तित्व होइन। उहाँको गीत गाउँदाखेरि चाहिँ तपाईँ त्यतिखेर सिलेक्ट हुन्छु भन्ने लागेको थियो कि थिएन?
फर्स्ट त म नेपाल आइडलमै होइन जाउँ कि नजाउँ जस्तो भइरहेको थिएँ म होइन, किनभने अब एउटा ठाउँमा गइसकेपछि एउटा अपर्च्युनिटी नपाइसकेपछि होइन तपाईँको कतिपय कुराहरू चाहिँ अब धेरै ठाउँमा नहोला रे सायदै होइन, जालजेल हुने कामहरू चाहिँ बेसी भएको हुनाले चाहिँ मलाई यस्तो सोहरूदेखि मलाई भरोसै उठिसकेको थियो क्या। अनि स्ट्रगलिङ फेसमै अनि गर्दा गर्दैखेरि अनि मेरो गुरुले चाहिँ मलाई बोलाउनु भयो होइन, ल यस्तो यस्तो छ यताउता छ ल आउनु पऱ्यो भनेर चाहिँ भन्नुभयो। तैपनि मैले जान्छु भनेको चाहिँ सोच बनाइरहेको थिएन र मलाई हाम्रो भेना र दिदीले जानुपर्छ जसरी पनि जानुपर्छ भनेर चाहिँ उहाँले चाहिँ मलाई तान्दै लिएर जानुभयो होइन। र एकचोटि जान्छु के हुन्छ कतासम्म पुग्छौँ हेरौँला भनेर चाहिँ म गएको थिएँ र अनि ठिकै राम्रो भयो जे होस्।
राम्रै भयो, यसै एकदमै धमाका मचाइयो होइन। देश विदेशमा अहिले भ्याइ नभ्याइ छ, साङ्गीतिक कन्सर्टहरूमा बिजी हुनुहुन्छ होइन। त्यो गीत सुन्नु, त्यो गीत त अब सुन्नै पर्छ, किनभने तपाईँले सुरुवाती दिन त्यही गीत सुनाएर चाहिँ दर्शकहरूको प्रिय बन्नुभयो होइन। त्यो गीत चाहिँ सुन्नै पर्छ होइन।
फर्स्ट त स्वर्गीय हाम्रो अरुण थापाज्यूलाई सम्झिन चाहन्छु होइन। उहाँको आदरणीय हाम्रो गुरुजीले सिकाउनु भएको थियो मलाई होइन, अलिअलि सुनाउन चाहन्छु दर्शक श्रोताहरूलाई। निराश निराश थिए यी मेरा आँखाहरू।
त्यो गीत गाउनु भयो नि, त्यस पछाडि चाहिँ सबैको मन बाँधेर राख्नुभयो नि त आफ्नो आवाजले, आफ्नो आवाजको माधुर्यता छरेर।
त्यो त हाम्रो दर्शक श्रोताहरूको एकदम धेरै माया हो। यहाँले मलाई चाहिँ एउटा बुद्ध लामा होइन एउटा बच्चा छ भनेर माया गरिदिनु भएको छ, सबै उहाँले गर्दा नि भयो।
बच्चा छ तर कच्चा छैन देखाइदिनु भयो होइन। होइन बिनाजी, जस्तो बुद्धजी यहीँ हुनुहुन्छ होइन, तपाईँले पनि थुप्रो चाहिँ म्युजिक अवार्डहरू पनि प्राप्त गरिराख्नु भएको छ। अब आधुनिक गीत चाहिँ राष्ट्रिय भावनाको गीत, तिजका गीतहरू आइरहेछन् होइन। अब पार्श्व गायनमा चाहिँ कहिलेदेखि जम्ने विचार छ? अब सँगै जित्नु पनि भएको छ, धेरै दर्शकहरूले हेर्नु भएको छ, दर्शकमध्ये सङ्गीतकार पनि हुनुहुन्छ होला, हेरिराख्नु भएको छ होला। बुद्ध लामालाई एज अ पार्श्व गायक र बिना भट्टराईलाई चाहिँ पार्श्व गायिका राखेर र चलचित्रमा चाहिँ चाँडैभन्दा चाँडै चाहिँ चलचित्रका गीत ल्याउँ भन्ने पनि आश होला होइन कतिजनाको। कहिलेसम्म चाहिँ पार्श्व गायनमा तपाईँको फड्को मारिन्छ?
मेरो असिना भर्खर रेकर्ड भएको छ दीपक शर्मा दाईको सङ्गीतमा होइन। मुभीको नाम चाहिँ अहिले अब तयार भएको छैन या उहाँहरूले भन्नुभएको छैन। डेभिड शङ्करजीसँग मैले गरेको छु होइन। त्यो चाँडै नै आउँछ होला सायद, तिहार पछाडि, दसैँ तिहार अगाडि दसैँ पछाडि आउँछ होला। अब उहाँसँग चाहिँ अब होइन यहीँबाट उहाँहरूलाई पनि भन्न चाहन्छु होइन, काम गर्ने एकदमै ठुलो रहर छ होइन। अब जुर्छ होला।
अब राम्रै राम्रै कुरा हो। अब कुन गाउँ
कुन गाउँ कुन गाउँ
अब धेरै छन् अब गीतहरू, अनि
दुवैजनाले गाउने चाहिँ तपाईँले थाल्दिनँ, उहाँलाई आउँछ भने सुरु गर्नुहुन्छ होइन?
उहाँ सुरु गर्नु न एकचोटि, के कस्तो लाग्यो, कुन गीत छ त्यो गीत चाहिँ मैले सुनेको रहेछ भने म गाउँछु।
कुन गाउने त?
एकान्छको आशैको गुलेलीले बिग्रेको थिएन
ए त्यो मच्याङ्ग्रा भन्ने कुरा चाहिँ म यहाँ खुलासा गर्न चाहन्छु कि होइन। खासमा चाहिँ के भएको भन्दाखेरि त्यो गीतमा चाहिँ टेक्निकली प्रब्लम हुन्छ, किनभने अब धेरै उस इफेक्टहरू चलाइन्छ घरिघरि होइन। अब कहिलेकाहीँ चाहिँ अब तपाईँको जस्तो भोकल त्यस्तरी राखिन्छ भने होइन, नमिलाइकन समयको अभावले गर्दा नै हुन्छ त्यस्तो कुराहरू धेरै जस्तो चाहिँ होइन। त्यही हो मेरो गीत, मेरो चाहिँ के भएको भन्दाखेरि अब त्यतिखेर चाहिँ टाइम एकदमै कम थियो होइन। कम भएको हुनाले चाहिँ तपाईँको मिक्सिङको लागि राख्दाखेरि चाहिँ तपाईँको टेक्निकली प्रब्लमहरू आउँछ। मेरो भोकलमा बेसी इफेक्टहरू राख्यो भने फेरि अर्कै सुनिन्छ होइन। त्यसैले चाहिँ उहाँले त्यो बुझेर अनि अलिअलि गरिदिनु भयो रहेछ। अनि मैले सुन्दाखेरि चाहिँ दर्शकमा चाहिँ मैले धेरै थाहा पाएँ क्या, मच्याङ्ग्रा मच्याङ्ग्रा भन्यो भने त आफूले सुनेँ र म गएर एकचोटि आफ्नो क्लियर भोकल पनि सुनेँ क्या। सर एकचोटि मेरो कस्तो रहेछ कि सुन्नु पऱ्यो भनेर मैले च्याङ्ग्रा भने होइन बुद्ध तिमीले मट्याङ्ग्रै भनेको छौ, तर तिम्रो चाहिँ के भएको छ भने टेक्निकली प्रब्लम हो, प्रोनाउन्सिएसनमा भन्दा पनि तपाईँको टेक्निकली प्रब्लम भएको हो।
प्रोनाउन्सिएसनमा
किनभने अब तपाईँको एउटा कम्प्युटरमा राख्दाखेरि एउटा मिक्सिङ गर्दाखेरि चाहिँ कामहरू धेरै कहिलेकाहीँ उस हुनसक्छ, गडबड हुनसक्छ नि त। अनि त्यो टाइममा चाहिँ अनि मैले अब भन्दै आएको पनि थिएँ होइन। अनि त्यसपछि धेरै सुनेँ अनि उहाँले पनि भन्नुभयो होइन, त्यही प्रश्न उठाइहाल्यो। त्यही हो आखिरमा कुरा, त्यस्तो खासमा चाहिँ के नै हुन्छ।
होइन, त्यो स्लोली आउँछ होइन। हामी एकान्छा सबैले सुन्नेको गीत होइन, आउने एकान्छा होइन, मलाई सुनको तारा छ है, दुवैजनालाई आउँछ।
ए हुन्छ,
ल
एकान्छ ल, उहाँले पनि राम्रो गाउनु हुँदो रहेछ त। आमा,
ल
ए कान्छा मलाई जुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला,
ए कान्छा मलाई जुनको तारा, सरी सुनको है।
सुनको सुन्नु सुन्नु भएन। ए ल सुरुमा यो सुरुबाट है, यो काटेर हाल्नु है, फेरि सबैको हेर्छु नि म त। ल
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला,
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। Thank you,
okay, तपाईँहरूको दुवैजनाको साङ्गीतिक जीवन अझै फलोस् फुलोस् होइन। फेरि पनि यस्तै अवार्डहरू तपाईँहरूकोमा हात पर्दै जाउन्, वैदेशिक चाहिँ हुन्छ नि कन्सर्टहरू धेरैभन्दा धेरै तपाईँहरूको पोल्टामा परुन् होइन। 6 महिना आकाशमा उड्ने, 6 महिना चाहिँ नेपालमा बस्ने चाहिँ होइन, त्यो टाइपको होस् तपाईँहरूको होइन जीवन शैली होइन, पपुलर बन्नु होला। तपाईँहरू दुवैजनालाई शुभकामना।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सम्पूर्णलाई।
हस्, thank you.
यति धेरै माया गरिदिनु भएको छ होइन एउटा नेपाली कलाकारलाई होइन, देशमा मात्र नभइकन विदेशमा पनि सम्पूर्ण बसोबास गर्दै आउनुभएका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई नै समेटेर भन्छु म, thank you so much. यसरी माया गरिदिनु भएकोमा, यसरी नै माया गर्दै जानु भन्न चाहन्छु। Thank you.
Thank you. उहाँकै सबै कपी पेस्ट है। Thank you.
www.fewatimes.com.